पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिका वार्ड नम्बर 6 पडरीमा शुक्रबार भएको आगलागीबाट पीडित घर परिवारलाई नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटि पश्चिम नवलपरासीले राहत सामाग्री वितरण गरेको छ।
ल यो पनि हो।
आगलागीबाट पीडित बनेका 13 घर परिवारलाई तत्काल खानाको समस्या नहोस् भनेर युवा संघले खाद्यान्नको सहयोग गरेको राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटि पश्चिम नवलपरासीका अध्यक्ष धनप्रकाश भट्टराईले बताउनु भएको छ।
प्राकृतिक प्रकोप आगलागीबाट पीडित हुनुभएका यहाँका जनताहरूको दुःखमा हामी साथ दिन राष्ट्रिय युवा संघ नेपाल नवलपरासी केही हदसम्म आफूले जति सक्यौँ त्यति सरसहयोग कसरी हुन्छ हामी मलमपट्टि लगाउन आएका छौँ। त्यसै स्वरूप चाहिँ हामीले केही अन्नहरू, खाद्य वस्तुहरू चाहिँ केही दिनलाई पुग्ने गरी हामीले आफ्नो सक्दो सहयोग गरेका छौँ।
राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटिका सदस्य तथा जिल्ला इन्चार्ज ईश्वरी प्रसाद कोइराला, नेकपा एमाले लुम्बिनी प्रदेश सदस्य रामबहादुर भण्डारी, जिल्ला सदस्य मोहन विक लगायत प्रदेश, जिल्ला र नगरका राष्ट्रिय युवा संघ नेपालका पदाधिकारीहरूको सहभागितामा पालीनन्दन गाउँपालिका वार्ड नम्बर 6 पडरी पुगेर आगलागीबाट पीडित घर परिवारलाई खाद्यान्न वितरण गरिएको थियो। पालीनन्दन गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष र प्रहरीको रोबरमा आगलागी पीडितहरूलाई दुई दुई बोरा चामल, आलु, प्याज, नुन, तेल, मसला, बेसार लगायतको खाद्यान्न वस्तु वितरण गरिएको थियो।
ल यो उठाउ त, सँगै लिएर गयो हुन्छ भाइ, सँगै लिएर।
मानवीय सेवा र धर्मका हिसाबले आपद विपदमा परेकाहरूलाई सहयोग गर्नु सबैको कर्तव्य रहेको बताउँदै नेकपा एमालेको सिद्धान्त अनुसार आपद विपदमा परेकाहरूलाई तत्काल उपलब्ध हुन सक्ने सहयोग जुटाएर युवा संघले खाद्यान्न सहयोग प्रदान गरेको नेकपा एमाले लुम्बिनी प्रदेश सदस्य रामबहादुर भण्डारीले बताउनु भएको छ।
त्यो कुरा गराउनु होला र तपाईँले चिन्ता नगर्नुहोस्। यसको यो घरको निगरानी गर्ने, यो छाउनी यो कुराहरू सब हामीले पनि पुलिस सहयोग गर्छौँ। कुरामा दुई मत छैन, गराउनु होला।
7 गते दिउँसो 4 बजेको समयमा भएको आगलागीबाट 13 घर जलेर नष्ट भएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपरासीका अनुसार आगो 4 बजेबाट लागे पनि 5:50 बजे मात्र नियन्त्रणमा आएको थियो। आगो नियन्त्रण गर्न स्थानीयवासी, दमकल, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको संयुक्त टोली खटिएको थियो। आगलागीबाट मानवीय क्षति नभए पनि 8वटा बाख्रा र बिरालो लगायतका जीवजन्तुहरू जलेर नष्ट भएको जिल्ला प्रहरीले जानकारी गराएको छ।
जो आएर देख्नुभयो, आज लिएर आउनुभयो, त्यति एकदम छिटो जे छ त्यो लिएर आउनुभएछ, त्यसैलाई एकदम धन्यवाद छ उहाँलाई। एकदम कि जतिखेर पनि जुन ठाउँमा पनि उहाँले सुनेको घरमा उहाँ पुग्नुहुन्छ भनेर एकदम उहाँलाई एकदम धन्यवाद छ कि जुन लिएर आउनु पुग्नु भएछ, जे सहयोग गर्नुभएछ, अनि सहयोगको अझै अपेक्षा राख्दै।
आगो लागेको आज 3 दिन भइसक्दा पनि आगो लाग्नुको कारण र आगलागीबाट भएको क्षतिको पूर्ण विवरण भने अझै आउन सकिरहेको छैन। आगलागीबाट नगद, सुनचाँदी तथा भण्डारण गरेर राखिएका अन्नहरू सबै जलेर नष्ट भएको छ। आगलागीबाट पीडितहरू अहिले छिमेकीहरूको आश्रय लिएर बसिरहेका छन्।
हवा बहेरा सब उधियार है, यहाँ पकड़ा वहाँ यहाँ इधर उधर उधर सब।